पछिल्लो केही वर्ष यता नागरिकहरूमा सामाजिक सञ्जाल यति लोकप्रिय बन्यो कि देशमा हुने हरेक गलत काममा खबरदारी गर्नेदेखि असहाय र समस्यामा परेकाको सहयोगी हात समेत बनेको छ, जसको परिणाम कतिपय सत्तामा पुगेका व्यक्तिहरू पदबाट हट्न बाध्य भएका छन् भने हरेक विषयमाथि नागरिकको निगरानी सशक्त बन्न थालेको छ। त्यसमध्येको एक हो राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075। सरकारले शुक्रबार कंग्रेसको नाराबाजी बीच चिकित्सा शिक्षा विधेयक पारित गरेपछि यसको पक्ष र विपक्षका मतहरूले सामाजिक सञ्जाल भरिएको छ। साथै विपक्षी दलका कतिपय नेताहरूले पनि सरकारको कदमको विरोध गरेका छन्।
अहिले अन्तिममा आउँदाखेरि पटक पटक भएका सम्झौता र यिनै सरकारमा भएकै मान्छेहरूले गरेकै सम्झौता अनुसार चाहिँ यो जुन विधेयक बन्नु पर्थ्यो त्यसो नबनिकन त्योभन्दा अलिकति बाहिर गएर जुन त्यो बन्यो र धेरै कुरा कतिपय कुरा समेटिया पनि छन्, फेरि केही पनि समेटिने भन्ने होइन, तर केही बाँकी थिए भने त्यसलाई संवाद गरेर हल गरोस् भन्ने मेरो थियो अन्तिम प्रयत्न। हिजो पनि अन्तिम बेला म बाहिर जति बेला निस्केँ त्यति बेला मैले सभामुखजीलाई भेटेर यो विषय अनावश्यक मुठभेड नगर्नुहोस् है, करिब करिब मिलेकै छ।
16औं पटक अनसन सुरु गरेका डाक्टर गोविन्द केसीको असहमतिका बावजुद विधेयक पास गरेको भन्दै सामाजिक सञ्जालमा अपशब्द प्रयोग गर्नेदेखि सरकारको काम सकारात्मक भएको भन्दै बधाई दिने खालका थुप्रै टीका टिप्पणी भएका छन्। यस्ता टिप्पणीले समाज बदल्न मद्दत गर्ने कतिपयको तर्क छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।